यति बेला नेपालको राजनीतिक अस्थिरता, राजनीति भनौँ अब राज्य एउटा शक्ति हो भने राज्यलाई चुनौती दिने विभिन्न खालको शक्तिहरू उदयमान भइरहेको छ। विशेष गरी यति बेला राजावादीहरू राजा आऊ देश बचाऊ भनिरहेको अवस्था छ। 15 गते एउटा एक खालको चाहिँ ठुलो अराजक शैलीमा राजावादीहरू प्रस्तुत भए। उक्त धनजनको क्षतिलाई सच्याउनका लागि विभिन्न किसिमको अभिव्यक्तिहरू आइरहेको छ। राज्य सत्ताबाटै भयो अथवा अर्को पार्टीबाट भयो, यो भयो त्यो भयो भइरहेको छ। एनिवे, यो देशको लागि अलिकति प्रगतिभन्दा पनि अवनतितिर गइरहेको हामीले महसुस गरिरहेको छौँ। एनिवे, लामो भूमिका नगरिकन आज हामीसँग अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालका प्रवक्ता हुनुहुन्छ पदम अधिकारी, जो 20औं वर्षदेखि पहिचानको मुद्दा बोकेर सङ्घर्ष गरिरहनु भएको छ। पदमजी, यहाँलाई स्वागत छ।
धन्यवाद, आराम छु।
सन्चै हुनुहुन्छ? निकै दिन भयो तपाईँ हाम्रो भेटघाट भएन, के गर्दै हुनुहुन्छ तपाईँ?
खास गरेर नेपालको राजनीतिमा गोर्खाली औपनिवेशिक सत्ता क अन्त्य नभएको कारणले राजनीति अन्यलता छ। त्यो राजनीति अन्यलतालाई तेस्रो जनआन्दोलनको माध्यमबाट अन्त्य गर्दै देशभक्त समाजवादीहरूको राष्ट्रिय राजनीतिक सम्मेलनको माध्यमबाट नेपालको राजनीतिक समस्यालाई हल गर्नलाई हामी तेस्रो जनआन्दोलनको आह्वान गरेर देशव्यापी अभियान गर्दै विगत फागुन 24 गतेदेखि काठमाडौँमा केन्द्रित भएर तेस्रो जनआन्दोलनको अपिल गर्दै काठमाडौँ केन्द्रित भएको छु। अहिले त्यो तेस्रो जनआन्दोलनको माध्यमबाट नेपालमा रहेको समस्यालाई जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक र देशभक्तहरूमाथि दलाल पुँजीवादी सत्ताले गरेको उत्पीडनका विरुद्धमा एउटा आन्दोलनको आवश्यकता छ।
तपाईँ
त्यो आन्दोलनको तयारीमा
पहिचानको आन्दोलनमा यानि निरन्तर रूपमा तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ।
हजुर।
तपाईँहरूको जो मुकुमलुङ पाथिभरा क्षेत्रमा बनिने cable car, no cable car के भयो? फेरि काम त धमाधम भइ नै रहेको छ भन्ने सुनिन्छ।
अब यस्तो छ, यो राज्य सत्ता चाहिँ चरम दमनमा उत्रिएको छ, तर आन्दोलनकारी शक्तिहरू त्यो दमनलाई चिर्न सक्ने ल्याकत निर्माण गरेको छैन। त्यो ल्याकत निर्माण किन गरिरहेको छैन भने अब यो एउटा मुकुमलुङ कोशी खारेजीको आन्दोलनले अब यो सत्ता ढल्दैन। देशव्यापी रूपमा रहेका पहिचान र अधिकार विरुद्धमा पहिचान र अधिकार खोसिएका शक्तिहरूलाई एक ठाउँमा नजोडेसम्म यो सानातिना आन्दोलनहरूले, विभाजित आन्दोलनहरूले यो सत्तालाई गलाउन सकिँदैन। त्यो राष्ट्रिय आन्दोलन निर्माणमा अहिलेको खास गरेर चाहिँ के भने पूर्व यो आन्दोलन जोडिसकेको छैन। हामी त्यो जोड्ने अब तयारीमा छौँ।
त्यो एउटा कुरा बारम्बार तपाईँलाई प्रश्न हामीले गरिरहेका छौँ, तपाईँहरू पहिचानवादी, पहिचान पक्षधरहरूलाई पहिचानको मुद्दा सबैको मिल्ने उस्तै मिल्दोजुल्दो देखिन्छ होइन? नाराहरू पनि उस्तै छ, मुद्दाहरू पनि उस्तै छ, बोल्ने शैली, प्रस्तुति सारा कुराहरू एउटै छ, तर पहिचानवादी शक्तिहरू एकजुट नहुनुको कारण चाहिँ के हो? त्यो चाहिँ आज प्रष्ट भनिदिनुहोस् त।
यसको मुख्य कुरा भनेको राष्ट्रिय चरित्र नहुनु हो। एउटा आन्दोलनको राष्ट्रिय चरित्र बन्नुपर्छ। जसरी मुकुमलुङमा राज्यले दमन गरेको छ, त्यसै गरी पश्चिम मगरहरूको ढोरपाटनमा दमन गरेको छ। त्यो सेना राखेको छ र त्यहाँ आरक्षण बनाएको छ। त्यस्तै तराईका आदिवासीहरूको, पूर्वी तराईका आदिवासीहरू ग्रामथानमाथि अतिक्रमण गरेको छ, सांस्कृतिक रूपमा अतिक्रमण गरेको छ। बोजेनीमा तामाङहरूको ऐतिहासिक थलोमा एमसिसीको टावर राख्नका निम्ति चाहिँ के भने त्यहाँ गरेको छ। त्यस्तै नेवारी गुठी छ। त्यस्तै देशैभरि यस्ता सांस्कृतिक अतिक्रमणहरू छन्। त्यो सांस्कृतिक अतिक्रमणहरूलाई जोड्ने ताकत बनिरहेको छैन अहिलेसम्मको आन्दोलनको। अहिले हामी तेस्रो जनआन्दोलनको माध्यमबाट यसलाई जोड्न
त्यो केले रोकिरहेको छ? हिजो नेपालको आदिवासी जनजाति भनिने समुदायहरू होइन, किराँतकै कुरा गर्ने भने 32 पुस्ताभन्दा बढी राज्य चाहिँ होइन शासन गरेको इतिहास छ, लगायत अरू नेवार, मगर सबैको इतिहास छ। आज त्यो इतिहास बोकेको सन्ततिहरू किन दास भएर बाँचिरहेको छ? किन उहाँहरूको शरीरमा रगत बगिरहेको छैन?
यो
दिमाग के अरे टाउकोमा गिदी छैन या के भइरहेको छ?
यसको एउटै कारण छ।
चेतना।
जसरी रोग चाहिँ छिटो सर्छ, सङ्क्रमण हुन्छ नि, एकात्मक एकल जातीय राज्य सत्ताले रोग सारेको छ यो देशका आदिवासीहरूलाई। त्यो मिल्न नसक्ने रोग, फुटाउ र शासन गरको जुन सूत्र छ, जस्तालाई तस्तैले जुन खेलाइदिन्छ, जस्तो बन्चरो, एउटा बन्चरोको बिँड चाहिँ काठको छ तर बन्चरो फलामको छ।
फलामले फलामलाई काट्ने नीति।
बिँड त मेरो बिँडै जस्तो त हो नि रुख भनेर त्यहाँ काटेको काटै छ। आज आदिवासी अनुहार गरेकाहरूलाई नै आदिवासीका विरुद्धमा प्रयोग भएको छ। राई र लिम्बू सबभन्दा नजिकको नाता भएको आदिवासीहरू, यो राई र लिम्बूलाई मिल्न नदिनका निम्ति लागिरहेको छ र त्यो त्यहाँ एकले अर्कालाई जुधाइरहेको छ, त्यो जुधिरहेको छ। तामाङ र चाहिँ के नेवार सबभन्दा नजिकको नाता, नजिक भूगोलमा बसेका समुदायहरू हुन्, अब त्यहीँभित्र जुधाइरहेको छ।
ऐतिहासिक पृष्ठभूमि जोडिएका।
मगर र गुरुङलाई जुधाइरहेको छ, खस र थारूहरूलाई जुधाइरहेको छ, थारू र मधेसीहरूलाई जुधाइरहेको छ। त्यो चाहिँ स्वार्थले, लोभी मानसिकताले उनीहरू मिलिरहेका छैनन्। त्यसलाई अब मान्छे समुदाय मात्रै मिलाएर हुँदैन, राष्ट्रिय एजेन्डाले मात्रै मिलाउन सकिन्छ।
त्यो त नेपालको आदिवासीहरू
त्यसैले म त्यो राष्ट्रिय एजेन्डा चाहिँ अहिले हामीले निर्कुल गऱ्यौँ। अब यहाँ कोशीको नाम खारेजी मुकुमलुङ मात्रै पुग्दैन, अब यो देशको सत्ता कब्जा गर्नुपर्दछ र त्यो सत्ता कब्जा गर्ने योजनामा अब तेस्रो चाहिँ जनआन्दोलनले, तेस्रो जनआन्दोलनले मात्रै त्यो सत्ता कब्जा गर्न सक्दछ।
राज्य सत्ता नै हाँक्नुपर्छ, राज्यको बागडोर सम्हाल्नु पर्यो।
हो, राज्य सत्ता कब्जा गर्नु। अब काठमाडौँको सत्ता जब कब्जा हुँदैन तबसम्म आम रूपमा मान्छे लाग्दैन। लिम्बुवान भनेर 20 वर्ष भयो मैले लागेको, तर 10% लिम्बूहरू लिम्बुवानको पक्षमा लागेका छैन।
के भएको यस्तो?
किन भन्दा त्यो आदिवासी, खास गरेर नेपालका जातिहरू, उत्पीडित जातिहरू राष्ट्रिय नेतृत्व खोजिरहेको छ, राष्ट्रिय आन्दोलन खोजिरहेको छ। जसरी तपाईँ चाहिँ के भने रामप्रसाद राई, नारायण थोलुङहरूले काठमाडौँ कब्जा गर्ने बेलामा सारा राईहरू लागेका थिए, हामी किराँतीहरू लागेका थिए, अरू अरू लागेका थिए नि। त्यो ताकतको नेतृत्व भएन, त्यो ताकतको नेतृत्वको खाँचो छ। अब हामी तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदको माध्यमबाट त्यो नेतृत्वको निर्माण गरिरहेका छौँ। त्यो नेतृत्वले विचार निर्माण भएको छ। अहिले नेपालको राजनीतिमा 5वटा उत्पीडन छ। यहाँ जाति मात्रै कुरा गरियो भने भ्रम हुन्छ। जातीय उत्पीडन छ, जात जातीय उत्पीडन छ, वर्गीय उत्पीडन छ, लैङ्गिक उत्पीडन छ, क्षेत्रीय उत्पीडन छ र देशभक्त र देशघातीहरू बिचको देशभक्तहरूमाथि पनि उत्पीडन छ। त्यसैले यो 5वटा उत्पीडनका विरुद्धमा हामी अहिले यो दलाल, एकल जातीय दलाल पुँजीवादी सत्ता हो यो एकल जातीय दलाल पुँजीवादी सत्ताको अन्त्य गरेपछि मात्रै यो मुकुमलुङ, कोशी, बागमती सब खारेज हुन्छ र पहिचानका आधारमा सङ्घीयताको निर्माण हुन्छ।
होइन,
त्यसका निम्ति तेस्रो जनआन्दोलनको आवश्यकता छ।
एकदमै। अब राज्य सत्ता कि त बुलेटद्वारा कि त ब्यालेटद्वारा प्राप्त राज्य सत्ता प्राप्त गर्ने अब अवस्था त छैन अहिले, किनकि राज्य सत्तामा चाहिँ नि के अरे तपाईँको विभिन्न जाल जेल षड्यन्त्र गर्ने माथि सत्ताधारीहरू छँदैछन्। अब पहिचानको मुद्दा उठाउने जति पनि पहिचानका योद्धाहरू हुनुहुन्छ तपाईँहरू लागि परिरहनु भएको छ निरन्तर निरन्तर। अब इतिहास हेर्ने हो भने त पृथ्वीनारायण शाहलाई जिताउने पनि मगरहरू हो, होइन? आज तिनै मगरहरू आफ्नो अधिकारको लागि चुपचाप बसेको छ। अब के छ त, उहाँहरू किन जागिरहनु भएको छैन, किन अगाडि आन्दोलनमा त्यति होइन सक्रिय भएको देखिँदैन नि?
यो मैले अघि नै भने, राष्ट्रिय चरित्रको आन्दोलन निर्माण नभएको कारणले जागेको छैन। अब राष्ट्रिय चरित्रको आन्दोलन निर्माण गर्न जरुरी छ। त्यो राष्ट्रिय चरित्रको आन्दोलन निर्माण भइरहँदा गणतन्त्रका शासन चलाइरहेका दलाल पुँजीपतिहरू, एकल जातीय दलाल पुँजीपतिहरूको कारणले आज गणतन्त्रमाथि क्वेसन आएको देखिन्छ।
त्यही त गणतन्त्र र पछिल्लो समयमा 15 गतेको आन्दोलन होस् या 26 गतेको आन्दोलनलाई हेर्ने हो भने राजावादीहरू पनि निकै सक्रिय वैकल्पिक शक्तिको रूपमा आइरहेको देखिन्छ। पहिचानवादीहरूभन्दा बरु उनीहरूको ठुलो एउटा तरङ्ग पैदा गरेको देखिन्छ। के हो खास?
म त्यही भन्दैछु, त्यो किन यस्तो भयो भन्दा नेपालको नक्सा बदल्ने काम पृथ्वीनारायण शाहले बलात् आक्रमण गरेर गरे। यद्यपि त्यो नेपालको भौगोलिक एकीकरण थियो, त्यसलाई मान्नुपर्छ। हामीले खोजेको लिम्बुवान नेपालमा हो, हामीले खोजेको किराँत नेपालमा हो, हामीले खोजेको तामसालिङ नेपालमा हो, यो सबै नेपालभित्र खोजेको हुनाले अब त्यो पृथ्वीनारायण शाहले गाली गरेर मात्रै पुग्दैन, तर पृथ्वीनारायण शाहले गरेको भूगोल एकीकरणलाई आत्मसात गर्दै पृथ्वीनारायण शाहले निर्माण गरेको राज्य संरचना जो उत्पीडनकारी, विभेदकारी, निर्मम, हिंसक थियो, त्यसलाई सच्याउनु पर्दछ। त्यसका निम्ति तेस्रो जनआन्दोलनको माध्यमबाट नयाँ राष्ट्रिय एकीकरणको आवश्यकता छ।
राजा आउँछ, राजा नारायण हिटी दरबारमा हामी हाल्छौँ, हेर गरेर देखाइदिन्छौँ भन्दै
आउँदैन त्यो नारायण टिकट काटेर होइन, 50 रुपियाँमा टिकट काटेर भित्र पस्न पाइन्छ, ज्ञानेन्द्र जाँदा हुन्छ।
ज्ञानेन्द्रले पनि भनिरहेछ, बरु शानदारका साथ हामीलाई नहेपियोस् नहेपियोस्, चुप्प लाएर बस्दैमा नहेपियोस् भनिरहेछ।
50 होइन होइन, यो तर्कै यो तर्कै नगरौँ। ज्ञानेन्द्र नारायणहिटीमा जानु भनेको मेरा बाजे मरेर गएका बाजे फर्किनु हो, त्यो सम्भवै नै हुँदैन। अब ज्ञानेन्द्रले नारायणहिटीमा त्यो सिरपेच हेर्न मन लाग्यो भने टिकट काटेर जाँदा हुन्छ, त्योभन्दा बढी केही छैन। तर अहिले तपाईँलाई म एउटा बताउँ, एउटा खेल चलिरहेको छ नेपालको राजनीतिमा। अस्थिरता सिर्जना गर्ने हाम्रो छिमेकी शक्ति छ।
छिमेकी शक्ति छ।
छिमेकी शक्ति सधैँ अस्थिरता सिर्जना गर्छ। त्यो अस्थिरता सिर्जना गर्ने काम अहिले लागेको छ।
उत्तर कि दक्षिण?
उत्तरको रमिते हो, दक्षिणको।
दक्षिण।
किन लागिरहेछ भन्दा अहिलेको बीजेपीलाई अब अर्को पटकको चुनावमा एजेन्डा छैन। त्यो एजेन्डा नभएको कारणले नेपाललाई हिन्दू राष्ट्र बनाउने खेलमा लागेको छ।
हो।
त्यो खेलका निम्ति चाहिँ ज्ञानेन्द्रलाई बोकेको र ज्ञानेन्द्र चाहिँ लाई त्यो ढङ्गले बोकिरहेको छ र खतरा पनि छ। आज पहिचान पक्षधरहरू, सङ्घीयता पक्षधरहरूले सचेत हुने बेला छ। प्रचण्डलाई ठुलो नेता मान्ने गर्छन्। मैले प्राप्त गरेको सूचना के हो भने राजावादीहरूको आन्दोलनमा उकास्नका निम्ति काङ्ग्रेस एमालेहरू नै छन्।
कसरी?
पृथ्वीनारायण शाहको फोटो बोकेर हिँड्ने को हो त? काङ्ग्रेस एमाले होइन? तपाईँको यही इटरीमा गर्नुहुन्छ भने बद्री विशाल पोखरेल को?
कुन पार्टीको मान्छे हो त्यो?
तिनी एमालेका मान्छे। टिका चाहिँ के भने ओडा भन्ने को हुन्? टिका
यस्तो दैव चरित्र गर्न पाइन्छ र?
होइन, त्यस हो पृथ्वीनारायण शाहको फोटो होइन, पृथ्वीनारायण शाहको सुन्नु न, पृथ्वीनारायण शाहको फोटो बोकेर हिँड्नेहरू नै ज्ञानेन्द्रका पक्ष संरक्षक हुन्, ज्ञानेन्द्रवादी हुन्।
कम्युनिस्ट गणतन्त्रवादी हो, लोकतन्त्रवादी हो भन्ने, अनि पृथ्वीनारायण शाहको फोटो बोकेर फेरि राजा ल्याउनुपर्छ भन्ने।
हो, त्यसैले पृथ्वीनारायण शाहलाई सम्मान गर्ने हो। तर आज पृथ्वीनारायण शाहको फोटो बोकेर के अर्थ छ? पृथ्वीनारायण को हो? कसैले, म तथ्यका साथ भन्छु, पृथ्वीनारायण शाह हिन्दू धर्म मान्ने मगर हुन्। तपाईँले अघि जोड्नुभयो मगर, मगरै भएको नाताले मगरले त सजाउने भइहाल्यो त उसलाई।
हो
तर त्यो मगरहरूमाथि नै उत्पीडन भयो, गुरुङहरूले सजाए, गुरुङहरूमाथि नै उत्पीडन भयो।
भयो।
किन भन्दा त्यो हिन्दू जात व्यवस्था अन्तर्गतको राज्य थियो पृथ्वीनारायण शाहले बनाएको।
त्यो त मगरको यति ठुलो योगदान छ, जहाँ जहाँ त अझै पनि अनुमान गर्न सकिन्छ दर्शकवृन्द होइन, जहाँ जहाँ पहिलाको 2200 2400 राज्यहरू छ त्यहाँ त्यहाँ मगरहरू हुनुको कारण छ नि त होइन, अहिले पनि छ त मगरहरूको बस्ती छ नि त।
होइन? अहिले यी तपाईँ भन्नु होइन, यी भन्नु न, विजयपुरमा चाहिँ मगर पुजारी किन भएको? टाढा किन जानुहुन्छ? यही विजयपुरमा मगर पुजारी किन भएको? त्यो मगरहरूको ऐतिहासिकता हो, मगरहरू जोडिन्छ के होइन, धेरै ठाउँमा त्यो छ।
जोडिन्छ, जोडिहाल्छ।
मैले भनेको के भन्दा अब म अहिले तपाईँलाई यति मात्रै भनौँ, यो राजावादीहरू यो सडकमा आउनुको दुईटा कारण हो।
मगरको इतिहास त नाम निशानै मेट्यो।
एउटा पहिचानवादीहरूको टुक्रे आन्दोलन, टुक्रे आन्दोलन, दिशाविहीन आन्दोलन, दृष्टिकोणविहीन आन्दोलन।
हो, टुक्रे आन्दोलन दिशाविहीन।
लिम्बुवान बनेपछि के हुन्छ भन्ने कुरा चाहिँ पहिचानवादीहरूले लिम्बुवानलाई बताउन सकेन, लिम्बुवानवासी जनताहरूलाई। किराँतमा के हुन्छ भने बताउन सकेनन्, मगरातमा के हुन्छ बताउन सकेनन्, अन्यलमा परे। त्यो अन्यलतालाई चाहिँ के भने दलाल पुँजीवादी शक्ति काङ्ग्रेस एमाले माओवादीहरूले त्यसलाई आफ्नो पक्षमा बनाए। अब अहिले काङ्ग्रेस एमाले माओवादीहरूले जब पहिचान पक्षधरहरूको राजनीतिक राष्ट्रिय राजनीतिक आन्दोलन बढ्दै गयो, बढ्दै गएपछि राजावादीहरूलाई चाहिँ के भने सँग साँठगाँठ गरे। किन साँठगाँठ भन्दा गलत काम गर्ने, अनि गलत काम गरेपछि उनीहरू स्रोत र साधन विदेशीहरूको चाहिँ उचालाबाजमा सडकमा आउने। त्यो किन गरेको भन्दा पहिचान पक्षधर शक्तिहरूलाई उठ्न नदिनका निम्ति षड्यन्त्र हो। यस कारणले आज यो गणतन्त्रवादी भन्दिनँ म तपाईँहरूलाई आग्रह गर्छु, काङ्ग्रेस एमाले माओवादीहरू गणतन्त्रवादी होइनन्। राप्रपा कसको बलमा पावरमा गएको? एमालेको होइन। राजेन्द्र लिङ्गदेनलाई कसले जिताएको? केपी ओलीले होइन। कमल थापालाई चुनाव चिन्ह कसले दियो? सूर्य केपी ओलीले होइन। तिनै होइन त अहिलेको राजावादी। अनि त्यो जगमान गुरुङ भन्नेलाई पशुपति हिन्दू विश्वविद्यालयको चाहिँ एउटा संयोजक कसले बनाएको? सुमन किराँतीले होइन। हो, त्यस काङ्ग्रेस एमाले माओवादी नै राजावादी हुन्।
तर यो यस्तो दैव चरित्र, यस्तो जनतालाई यसरी चाहिँ भ्रमित गर्ने, जनतालाई चाहिँ झुक्क्याउने, यस्तो ढाँट्ने, यस्तो यो कुरा जनता अथवा भ्रम रहेछ त।
उनीहरूको चाहिँ त्यहाँ लगनगाँठो जोडिएको छ। ऊ त्यो चाहिँ के स्वागत नेपाललाई इलाममा कसले भाषण गर्न ल्याएको? पहिचानवादीहरूले होइन। त्यसैले दृष्टिकोण विहीन मान्छेहरूको जमातले पहिचानको आन्दोलनलाई गुमराहमा पारेको हुनाले राजावादीहरू पनि आए, गणतन्त्रवादी भनिएका गणतन्त्रका शासक दलाल पुँजीवादीहरू पनि आए। यसको विकल्पमा अब देशभक्त
दुर्गा प्रसाईले के यो देशमा राजा ल्याउँछु भन्दैमा आउँछ र, अथवा दुर्गा प्रसाईले सबै ब्याङ्कको 20 लाखभन्दा मुनिका ऋणहरू चाहिँ मिना हुन्छ भन्दैमा हुन्छ र जनता अनि पत्याएका छन् त?
अनि दुर्गा प्रसाइ कुरा, दुर्गा प्रसाइ त के हो भन्ने कुरा 15 गतेको घटनाबाट नै चिनिहाल्यो, थाहा पाइहाल्यो।
जनताले पत्याइरहेछ
यो चर्चै नगरौँ, यस्ता गन्धे मान्छेहरूको चर्चा गरेर समय बर्बाद नगरौँ। रह्यो राजनीतिक अवस्था।
त। जनतालाई भनिदिनुहोस् न, दुर्गा प्रसाईको पछि लाग्न के जायज छ कि छैन त? आँखा त खोलिदिनु पर्यो नि त।
होइन दुर्गा प्रसाइ भनेको के हो भने, होइन सुन्नु सुन्नु, दुर्गा प्रसाइ भनेको के हो भने ऊ ब्याङ्कको ऋणको कारणले डिप्रेसनमा गएको, ऊ आत्महत्या गर्न गएको मान्छे बाँचेको त्यहाँ पक्का हो।
जो पट्टी छ अँधेरोमा छ जनताहरू हो, पक्का हो, पक्का हो।
त्यस
भनेपछि त्यो दृष्टिविहीन के अरे एउटा भिजन के मिसन केही छ।
के उसँग केही पनि छैन, ऊ केही पनि छैन। त्यसैले तर के हो भन्दा मान्छेलाई चाहिँ यो गर्छु भनेपछि तपाईँलाई म एउटा तथ्याङ्क बताउँछु। लघुवित्तमा अत्यन्तै ठुलो पीडा छ। यो 4 वर्षको बिचमा लघुवित्तको कारणले 1520 जना मान्छेले आत्महत्या गरे। 7,000 को घर परिवारको चाहिँ के भने तपाईँको चाहिँ डिभोर्स भयो, 15,000 घर परिवार विस्थापित भयो। हो यस्तै पीडालाई भजाउने काम गर्यो दुर्गा प्रसाईले। किन भन्दा न पहिचानवादीहरूले यो मुद्दा बोके यस्ता मुद्दाहरू, न काङ्ग्रेस एमाले माओवादी सत्तामा बसेर यस्ता समस्याको हल गरे। अनि दुर्गा प्रसाइ जस्ताले गर्छु भनेपछि मर्नुभन्दा चाहिँ बरु यतै लाग्दो हुन्छ भनेर थुप्रै मान्छेहरू त्यहाँ लागेका छन्। अहिले हामी तेस्रो राष्ट्रिय जनआन्दोलनले यो लघुवित्तको केसलाई हामीले चाहिँ अपनत्व ग्रहण गरेका छौँ र अहिले आन्दोलनको चाहिँ के केन्द्रमा राखेका छौँ।
एकदम। अब भन्नुहोस्, राजावादीहरूको आन्दोलन जारी छ भनेर होइन, हिजो तिनै व्यक्तिहरूले ज्ञानबहादुर साई जो पश्चिमबाट अहिले सांसद पनि हुनुहुन्छ, ज्ञानबहादुर साई जस्तो मान्छेले अथवा दुर्गा प्रसाई जस्तो व्यक्तिले होइन, हिजो उनीहरूले बोलेका थिए राजा चाहिँदैन, बेकारको राजा यो चाहिने चाहिँदैन चाहिने हो, यही लोकतन्त्र गणतन्त्र ठिक छ भन्ने। अब त्यही मान्छे फेरि आज कट्टर राजावादी भए, यस्तो हुन्छ र?
नैतिक हराम, तपाईँलाई म बताउँ, नैतिक हराम राप्रपा भन्ने पार्टी नैतिक हराम, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सांसद हुने, शपथ ग्रहण लिने, सङ्घीयता चाहिँदैन भन्ने दुई दुईवटा प्रदेशमा सभामुख हुने, अनि अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा नारा लाउनका निम्ति नैतिकता भयो भने उसले राजीनामा दिएर आउनुपर्छ, सडकमा आउनु पर्यो नि त।
अनि जनताले किन
त्यसले गर्दा नैतिक हरामहरूको जमात राप्रपा हो। डिप्रेसनमा गएको दुर्गा प्रसाइ हो।
डिप्रेसन है, डिप्रेसन
अब जगमान गुरुङ चाहिँ बाहुनवादी चरित्र अनुसार बाहुनहरूले पालित पोषित गरेको वंश गद्दार, अनि यस्ताले गरेको चाहिँ के आयो, ल मान्छे राजा आयो अरे, हुन्छ के? हुन्छ के?
त्यही त, अब काया पलट हुन्छ अरे, काया पलट हुन्छ अरे नि,
उसँग के छ? है उसँग के छ? तपाईँ इमान्दार भनेको वीरेन्द्र होइन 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 म तपाईँलाई बताइदिन्छु, होइन म तपाईँलाई बताइदिन्छु, राजा र हिन्दू राष्ट्र ल्याउने भन्छ।
भ्रष्टाचार हुँदैन अरे, कल कारखाना फेरि बनिन्छ अरे, थुप्रै उद्योग धन्दा रोजगारी खुल्छ अरे, सुशासन व्यवस्था हुन्छ अरे, थुप्रै भ्रम छर्या छ।
ज्ञानेन्द्रको होटल सोल्टी हो। होटल सोल्टीले 2031 सालमा गोर्खापत्रमा गाईको मासु, बिफ भनेको त गाईको मासु होला,
गाईको मासु, गाई गोरुको मासु बिफ भनेको
गाई गोरुको मासुलाई बिफ भन्छ, बिफ उपलब्ध गराऊ भनेर विज्ञापन गरेको थियो। त्यसले हिन्दू राष्ट्र ल्याइदिन्छ? गर्छ
त फेरि त्यो त एकदम भ्रम, एकदम ठुलो भ्रम सिर्जना भयो त्यहाँ।
होइन? अब होइन, अब दाजुको वंश नाश भयो, उसले 4 वर्ष शासन चलायो, त दाजुको वंश नाश गर्नेको चाहिँ के उसले गरेन अरे, ल म लाउँदिनँ आरोप, त उसले छानबिन गर्नु पर्छ पर्दैन? 2 वर्ष त उसले एकलौटी शासन चलायो आफ्नो हातमा, छानबिन गर्नु पर्छ पर्दैन?
खै त्यो मुद्दा
जसरी मदन भण्डारीको हत्याको बारेमा मौन बसेका विद्या भण्डारी र केपी ओली माधव नेपालहरू मदन भण्डारीको मार्यो भनेर बेची खाए, त्यस्तै ज्ञानेन्द्रले पनि गरेको त्यही।
ज्ञानेन्द्रले त वंशागत हिसाबले वंशको वंशाणु नाताले पनि त उसले त मुद्दा जारी गर्न आफ्नो दाजुको खुनतलास गर्न अधिकार छ नि उसँग।
अब होइन, होइन, राज्यमा एकलौटी अधिकार थियो, किन गरेन? उसले म आरोप लाउँदिनँ, मारो भन्दिनँ, किन गरेन? अनि त्यति आफ्नो दाजुको वंशनाश गर्नेको छानबिन गर्न नसक्ने, हत्यारा पत्ता लगाउन नसक्नेले मुलुक बनाउँछ भनेर आशावादी त हुनु।
समग्रमा राजा आउँदैन, राजा आए पनि देश बन्दैन र राजाले जुन जनतामाथि जनताको अधिकार जति अहिले हासिल भएको छ यो पनि गुम्छ भन्ने कुरा तपाईँको समग्र कन्क्लुजनमा हामीले यही बुझौँ होइन त। ल, कुराकानीको लागि यहाँलाई विशेष धन्यवाद। अन्तमा जाँदा जाँदै के छ केही तपाईँको छुट्टो?
मेरो चाहिँ खास गरेर आज देश गम्भीर सङ्कटमा छ। यो गम्भीर सङ्कट कसरी छ भन्दा भूराजनीतिक शक्ति सन्तुलनका आधारमा अहिले देश खतरामा छ। यो राजा दल यिनीहरूलाई सत्ता स्वार्थभन्दा बाहेक केही पनि चाहिएको छैन। हामी नागरिक देश खतरामा छ। आज भूराजनीतिक शक्ति सन्तुलनको आधारमा पनि नेपाल अत्यन्तै सामरिक महत्त्वको ठाउँमा छ। यो बेलामा एसपीपी अहिले एमसीसी चाहिँ पास गरे, काङ्ग्रेस एमाले माओवादी राप्रपाहरूले पास गरे र अहिले चाहिँ एसपीपी ल्याउने तयारी छ। त्यो एसपीपी आयो भने चाइनिजहरूको पनि सेना नेपाल आउँछ र द्वन्द्व युद्धको ठुलो भुमरी पर्छ।
एसएसपी भनेको चाहिँ के हो?
एसपीपी भनेको चाहिँ एसपीपी सैनिक परियोजना हो, त्यो चाहिँ
एसपिपी को त्यो चाइना, फेरि अमेरिकाले अर्को परियोजना ल्याउँदैछ।
अमेरिकाले अनि यदि त्यसो गर्यो भने चाइनिज सेना पनि नेपालमा आउँछ। यस्तो अवस्थामा अत्यन्तै ठुलो तेस्रो विश्वयुद्ध बढिरहेको छ।
भनेपछि यो नेपाल चाहिँ कामा किडा गर्ने ठाउँ, परीक्षालय त्यस्तो हुन्छ है।
तेस्रो विश्वयुद्धको खतरा छ। तेस्रो विश्वयुद्धमा देशभक्तहरू एक ठाउँमा नआएमा देशभक्तहरू एक ठाउँमा आउनुपर्छ। यो देशका पहिचानवादीहरू सबभन्दा धेरै देशभक्तहरू, यो देशका आदिवासीहरूलाई पहिचान चाहिएको, पहिचानवादीहरू सबैभन्दा धेरै देशभक्त भएको नाताले पहिचानवादीहरू एक ठाउँमा आउन जरुरी छ। पहिचान पक्षधर शक्तिहरूले देशको चिन्ता गरेर, अब लिम्बुवानको मात्रै चिन्ताले थाम्नेवाला छैन, किराँत मधेस मगरातको मात्रै चिन्ताले थाम्नेवाला छैन, त्यसैले देशको चिन्ता गर्ने बेला भएको छ। यो बेलामा देशभक्तहरू एक ठाउँमा आउन जरुरी छ। त्यो देशभक्तहरूले सत्ता कब्जा गर्न जरुरी छ, अनि मात्रै यो देश कि स्वाधीन सबल देश बन्दछ र यसलाई नयाँ बाटोमा जान सकिन्छ। र हामीले त्यो देश बचाएपछि समाजवादी निर्वाचन प्रणालीको माध्यमबाट भ्रष्टाचारी शासनको अन्त्य गर्ने रणनीतिका साथ हामी तेस्रो जनआन्दोलनमा को आह्वानमा छौँ। यो तेस्रो जनआन्दोलनमा सामेल हुनका निम्ति, तेस्रो जनआन्दोलनमा एकताबद्ध हुनका निम्ति देशभक्त, पहिचानवादी, श्रमजीवी, सम्पूर्ण उत्पीडित जात जाति महिला क्षेत्रका जनतालाई म हार्दिक अपिल गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत।
समय र संवादको लागि यहाँलाई धन्यवाद।